बाघको गुफा रहेछ। पछि त्यहाँ सानो बच्चा रहेछ, बाघले आउने जाने आफ्नो बच्चालाई हेर्ने डमरुलाई गर्दै गर्दै जाँदाखेरि एक दिन त्यो डमरुको निमित्त चारो खोज्न जाने बेला ट्याक्क बाघ कहीँ गएको रहेछ, आँखा खुलेको रहेछ त्यो डमरुको। त्यसो ठ्याक्क आँखा खोल्ने बित्तिकै कहाँबाट चर्दै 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 भेडाको बथान आएको रहेछ कि ठुलो भेडाको बथान आयो। चट्ट झ्याट्ट आँखा खोल्ने बेला के देख्यो त भेडाको बथान देख्यो, ओहो मेरो साथीहरू त यिनी रहेछन् भनेर त्यो पनि के भयो, त्यो डमरु पनि भेडैसँग लाग्यो। भेडाले भ्याभ्या गर्छ, भ्याभ्या गरेको घाँस खान्छ, घाँसै खान्छ। अचम्म हुँदै हुँदै त्यो बाघ एकदम ठुलो भइगयो। आमाले खोज्छ कहीँ पनि भेट्दैन, एकदम ठुलो भयो। तर उसले आफूलाई चिन्दैन, उसले उही भेडैसँग सँगै हिँडेको छ, खाएको छ, भेडाले जे जे गर्छन्, भेडाका पाठाहरू शरीरमा आउँछन् आउँछन् जान्छन्, ऊ पनि जान्छ चर्छ, आनन्दको जिन्दगी। पछि एक दिन स्यालले अब आज भेडालाई खानु पऱ्यो भनेर स्याल गएको त पुरा यति विराजमान ठुलो त्यहाँ के बसिरहेको छ, बाघ बसिरहेको छ। अचम्म मान्यो, यो भेडाको बिचमा बाघ किन बसिरहेको छ, यो भयो कि यो हुनै सक्दैन, जङ्गलको राजाको मानहानि भयो, यो कुरो मिल्दैन भनेर पछि दुगुर्दै दुगुर्दै गएर फेरि बाघलाई भेटाएछ र बाघलाई भन्यो, महाराज एउटा बाघले त पर लाजो मर्नु पार्यो हजुर, के भयो भने भेडाको बिचमा पुरा त्यत्रो ठुलो बाघ पुरा घाँस खाइरहेछ, यो हुनै सक्दैन, यो सारा जङ्गली जनावरको अपमान भयो, हुन सक्दैन भनेर फेरि त्यसपछि कहाँ छ त त्यो भनेर बाघ आउँदा हेर्दा नभन्दा आफू सानोमा हुर्काएको जुन डमरू थियो अहिले ठुलो भयो भने भेडाको बिचमा अचम्म मान्यो, ओहो यो कसरी यस्तो भयो त, मैले सानो छँदाखेरि हुर्काएको, म यसलाई चारो खोज्न गएको नभेटेको, यही आज यहाँ ठुलो भएर यहाँ भेडो भएर रहेछ भनेपछि च्याप्प समाते। त्यति बेला त्यो डमरू सानो डमरू अहिलेको ठुलो बाघले भन्छ, प्रभु मलाई बचाउनुहोस्, नमार्नु, म भेडो हुँ, मलाई केही नगर्नु, त भेडो होइनस् त, त बाघ होस्, म सानो हुँदाखेरि त मेरो सन्तान होस् त, त भेडो हुनै सक्दैन, ल आइज हिँड्नु भने दुगुर्दै दुगुर्दै ल पानीको पोखरीमा तल ल हेर्छ त नभन्दै दुरुस्तै जस्तो बाघ छ त्यस्तै उसको पनि के छ छाया छ। पछि चिन्यो बाघ हौँ कि त कतै भन्यो, पछि ल करा भन्यो, ठुलो बाघ कराउने बेला गर्जियो, अनि उसले एक पहिलोचोटि त सकेन, गर्जियो, फेरि दोस्रोचोटि करा भने फेरि गर्जियो, तेस्रोचोटि करा भने जस्तो बाघले करायो त्यसरी कराएर पछि उसले विचार गर्यो, ए म त बाघ रहेछु, तर म कसरी यहाँ परेर सङ्गतले गर्दा म के रहेछु आफ्नो भेडा जस्तो बाघ हो। त्यस्तै तपाईँ पनि लागे टाइगर इन the forest, एकपल्ट तपाईँ बाघै हो, तर तपाईँ सङ्गतले के हुनुभएको छ भने भेडा जस्तो हुनुभएको छ कि सङ्गतले गर्दाखेरि त्यो सङ्गतै त्यही अलादिन लाउनु जस्तो सङ्गतै हिजो त्यो मुखै नदिने आशासँग सङ्गत छ, गतिरोसँग चटक्क परेको सङ्गत हुने, राम्रो खालको फ्रेस हुने, कसले कण्ठ गरेर राखेको छ, कसले के छ, हिजो कपाल काटी आ है भन्यो, अहिलेसम्म कपाल काटेन, त्यही पछि तपाईँ लाग्नुहुन्छ के, उसको भविष्य छैन त, उसले आफूलाई प्रहरी देख्दै देख्दैन, उही गाउँमा उही कुखुरा मार्दै पोल्दै खाँदै भुत्लैसित खाएर देख्छ त अनि कसरी त्यो प्रहरी हुन्छ? त्यसले सङ्गत अनुसारको फल प्राप्त हुन्छ। त्यो कुरालाई पनि यहाँले एकदमै ख्याल पुर्याउनु होला। बाँकी परिचय पत्रको हकमा, आइडी कार्डको हकमा सबैले दुरुस्तै दिएका जतिले लगेर जाने, लगाउने, नभएकालाई हामी दिन्छौँ कर्मचारी, आत्तिनु पनि पर्दैन, त्यो हाम्रो समस्या पनि होला, किन आफैले यताउता गर्दा व्यवस्थापन पक्षमा कहिलेकाहीँ कमी कमजोरी पनि हुन्छ। जस्तो अब यो कोठामा पङ्खा आजै हाल्ने भन्ने हिजै थियो, हाल्नेवालालाई हालिदिँदै हाल्दैन, आजको दिन सकिदिन्छ, हाल्नेवालालाई हाल्दैन।